अब अर्को राशि मैले कन्या राशि लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि यो ग्रह गोचरहरू अगस्त महिना के कस्तो रहेको छ यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिइसकेको छु। जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ देश विदेशबाट, संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने म उहाँहरूलाई एकदमै हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तपाईँका कुलपितृहरूले सदा रक्षा गरून् र तपाईँको भूत भविष्य वर्तमान अगस्त महिनाभरि के कस्तो रहेको छ, ग्रहको फल के कस्तो रहेको छ, दाजुभाइ दिदीबहिनी, देश विदेश, प्रेम, इन्कम स्रोतहरू, रोग बिमारहरू, ग्रहको फलहरू समग्रमा लिएको छु। तपाईँले यदि कुनै पनि यहाँ चिना हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। र राधे राधे सबैजनाको लागि यो अगस्त महिना कन्या राशिका लागि समग्रमा ग्रहको फलहरूमा अगस्त महिना अत्यन्तै महत्त्वपूर्ण रहनेछ। कन्या राशिका लागि परिवर्तनको महिना हो, परिवर्तनको समय हो, भाग्यले साथ दिनेछ। नयाँ काम र कर्म गरेर अगाडि बढ्ने योगहरू छन्। राजयोग र अत्यन्त उत्तम योगहरू बनेका छन्। महिनामा आर्थिक उन्नति, प्रगति, करियरमा सफलता, राज्य पद प्रतिष्ठा वृद्धि हुने, प्रेम सम्बन्धमा सकारात्मक रहने योगहरू देखिएका छन्। पारिवारिक जीवनमा, वैवाहिक जीवनमा परिपक्वता आउनेछ। अध्ययन अध्यापनका क्षेत्रमा चेतनाको विकास हुनेछ। योगदेखि ध्यानसम्ममा तपाईँको लागि पोजिटिभ देखिएका छन्। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, मानसिक तनाव, आवश्यकता खर्च, स्वास्थ्यमा समस्या पनि रहन्छ, तर सम्बन्धमा गलतफहमीबाट जोगिनुपर्छ तपाईँको लागि। र यो महिनाभरि तपाईँको विशेष गरेर शनि, राहु, केतु, बृहस्पति, शुक्र, बुध, सूर्य र मङ्गलको संयुक्त प्रभावले जीवनका विभिन्न क्षेत्रमा उतार चढावको स्थितिहरू तपाईँले भोग गर्नुपर्ने योगहरू देखिएका छन्। सकारात्मक रहे तापनि तपाईँको यो महिनाको कर्म, अनुशासन, धैर्यता अपनाउनुपर्छ र कन्या राशिका व्यक्तिहरूले विशेष गरेर उपलब्धिक मुलुक बाटोलाई अपनाएर अगाडि बढ्नुपर्ने योगहरू छन्। 2026 को अगस्त महिनाभरि यो महिनाको सुरुवात कर्कट राशिमा विशेष गरेर सूर्य 11औं भावमा रहनेछन्। 17 अगस्तबाट सिंह राशि 12औं भावमा जानेछन्। आम्दानी बढ्नेछ, नयाँ सम्पर्कमा तपाईँ जोडिनुहुनेछ, प्रतिष्ठा बढ्नेछ। महिनाको उत्तरदायीमा खर्च पनि रहन्छ। विदेशसँग सम्बन्धित कारोबारहरू बढ्छन् तपाईँको लागि। र बुध ग्रह तपाईँको यो महिनाको सुरुवात दशम भावमा 5 अगस्तबाट 11औं भावमा, 12 अगस्त 22 अगस्तपछि 12औं भावमा छन्। त्यसका कारणले बुद्धि, विद्या, निर्णय क्षमता बलियो हुनेछ। नयाँ योजना अगाडि बढ्नेछन्। विदेशसँग सम्बन्धित काममा सक्रियता हुन सक्नुहुन्छ। यसै गरी तपाईँको लागि महिनाभरि कन्या राशिमा सूर्य नीच अवस्थामा रहनेछन्। त्यसका कारणले नीच राशिमा भएका कारणले विभिन्न विषयलाई चाहिँ शुभ बनाए पनि कई प्रकारको आकर्षण, प्रेम जीवन, सक्रियता, कला, सङ्गीत, अभियान, सफलता आदि खर्चको योगहरू पनि देखिएको छ। मङ्गलको दशौं भावमा प्रभाव छ, जसले लाभ, उन्नति, प्रगति, खर्चसँग सम्बन्धित क्षेत्रहरूमा प्रभाव पार्नेछन्। यसै गरी ऊर्जा बढ्नेछ, प्रतिस्पर्धामा विजय मिल्नेछ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नमा विनम्रता अनुरोध गर्छु। बृहस्पति उच्च राशि कर्कट राशिमा छन्, 11औं घरमा रहेका छन्। यसले 12 अगस्तपछि चाहिँ उदय हुनेछन्। र यसै गरी धन लाभ, उन्नति, प्रगति, नयाँ अवसर, गुरुको कृपा, भाग्य वृद्धि, सामाजिक सम्मानहरूको वृद्धि हुनेछ। शनि वक्री मीन राशिमा सातौं भावमा रहेका छन्, जसका कारणले सम्बन्धको परीक्षा लिनेछन् शनिदेवले। वैवाहिक जीवन जिम्मेवारीहरू, व्यापारिक साझेदारीहरू प्रत्येक क्षेत्रमा समाधानी अपनाउनु पर्नेछ र धैर्यताले सफलता दिन्छ। यसै गरी राहु ग्रह षष्ठौं भावमा शत्रुमाथि विजय प्राप्ति, प्रतियोगिता परीक्षामा सफलता, सरकारी क्षेत्रमा लाभ र केतु चाहिँ 12औं भावमा रहेका छन्। आध्यात्मिक, धन सम्पत्ति, विदेश योगहरू, ध्यान योगतर्फ आकर्षणको योगहरू छ। ग्रहको दृष्टिफल सातौं घरबाट तपाईँको पूर्ण रूपमा दृष्टि रहेको छ। तेस्रो नवौं भावमा पनि दृष्टि रहेको छ। भाग्य ढिलो खुल्ने भयो, धार्मिक कार्यमा ढिलो हुने भयो, गुरुको अब सम्मानमा आवश्यकता छ तपाईँको लागि। कता कताबाट तपाईँबाट गल्ती हुन सक्छ। लग्नमा पनि पूर्ण दृष्टि छ, जसका कारणले जिम्मेवारी बढ्नेछन्, आत्मविश्वासमा परिपक्वता हुनेछ, स्वास्थ्यमा ध्यान दिनु पर्यो। दशौं घरमा चाहिँ तपाईँको दृष्टिले विशेष गरेर यो बेलामा चाहिँ तपाईँको चौथो घरमा पूर्ण दृष्टि भएका कारणले गर्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्छ। घर जग्गा जमिनमा ढिलाइ, आमाको स्वास्थ्यमा समस्या, घरको जिम्मेवारीहरू बढ्न सक्ने योगहरू छन् र बृहस्पतिले पनि तपाईँको तीन दृष्टि तृतीय भावमा रहेको छ, जसले लेखन, सञ्चार, पत्रपत्रिका, सामाजिक सञ्जाल, युट्युब, मिडिया सफलता तपाईँलाई त्यसमा प्राप्ति हुनेछ। सातौं दृष्टि पञ्चम भावमा रहेको छ, जसले प्रेम सफल हुनेछ, सन्तान पक्षमा भाग्य वृद्धि हुनेछ, अध्ययनमा राम्रो हुनेछ, प्रतियोगिता परीक्षामा राम्रो हुनेछ भने नवम भावमा सातौं दृष्टि विवाह, सुधार, व्यापारिक साझेदारी बलियो बन्नेछ भने जीवनसाथीको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। मङ्गलको चौथो, सातौं र आठौं दृष्टि छ, जसका कारणले प्रतिस्पर्धामा जित, विजय, साँस, आँट र सम्पत्ति विवाद, रिसलाई नियन्त्रण गर्नुपर्छ।
केतु चाहिँ षष्ठौं स्थानमा रहेको छ। अदालत, प्रतिस्पर्धा, सरकारी क्षेत्र, जागिर क्षेत्र, राजनीतिक क्षेत्र यसमा सफलता दिनेछ भने केतु 12औं भावमा गएर गोचर गरेको छ। विदेशसँग सम्बन्धित अध्यात्म, ध्यान, मोक्षतर्फ, एकान्ततर्फ तपाईँलाई। अनि ग्रहको फलमा चाहिँ प्रथम भावबाट व्यक्ति स्वास्थ्य, आत्मविश्वासको दृष्टिकोणले पक्का बनाएको छ। धनको स्थानमा तपाईँलाई शुक्रले धनको वृद्धि गर्नेछन्, धन, वाणी र परिवारमा। तेस्रो घरमा चाहिँ तपाईँको बृहस्पतिको पूर्ण दृष्टिले सास, आँट, बल, पराक्रम र मिडिया संस्था, विदेश यात्रामा राम्रो छ। चौथो घरमा चाहिँ तपाईँको शनिको दृष्टिले घर, जग्गा, जमिन, गाडीमा तपाईँको लागि ढिलो हुन सक्छ। शनि पाँचौँ घरमा प्रेम, सन्तान, शिक्षा को दृष्टि रहेको छ। बृहस्पतिको अत्यन्त शुभ रहनेछ। छठौँ घरमा चाहिँ राहुले विजय दिलाउने शत्रुमाथि, रोगमाथि र यसै गरी सातौँ घरमा विवाह र व्यापारमा पूर्ण रूपमा असर गर्ने योगहरू छन्, धैर्य अपनाउनु पर्यो। आठौँ घरमा अनुसन्धान, गोप्य धनको बारेमा, बिमाको बारेमा, लटरीको बारेमा ख्याल गर्नु पर्यो। भाग्यस्थानमा शनिको दृष्टिले सफलता आए पनि ढिलो हुन्छ भाग्य र धर्ममा। दशौँ घरमा करियर, सरकारी सेवा बुधको कारणले उन्नति हुनेछ भने एघारौँ घरमा आम्दानी इच्छा पूर्ण हुनेछन्। बृहस्पतिले अत्यन्त बलियो योगहरू बनाएका छन् भने बाह्रौँ घरमा विदेश खर्च, मोक्ष र केतुले आध्यात्मिक विकास गराउने योगहरू देखिएका छन्। अब कुन ग्रहले कुन क्षेत्रमा प्रभाव पारेको छ भन्दा सूर्यले सरकारी कामको प्रतिनिधि, चन्द्रमाले मानसिक अवस्थालाई, मङ्गलले चाहिँ सास, आँट, बल, पराक्रमको ऊर्जा, बुध ग्रहले शिक्षा र व्यापारमा राम्रो, बृहस्पतिले धर्म, गुरु र कृपा योगहरू छन्, शुक्रले प्रेम, सौन्दर्य, कार, बाइकमा र यसै गरी यो शुभ फल दिन्छन्। शनिले चाहिँ कर्मलाई अलिकति ढिलो गराउने ग्रहको योग छ। विदेश प्रविधि र राजनीतिक केतु अत्यन्त शुभ छ र अध्यात्ममा अनुसन्धानका क्षेत्रमा राम्रो छ। अब यसै गरी समग्रमा हेर्ने हो भने यो शुभ गोचरको शुक्रको अत्यन्त राम्रो छ, राहुको पनि शुभ असर छ। जस्तै अब जागिर पेसाको क्षेत्रमा हेर्ने हो भने अगस्त महिनामा करियरमा उन्नति, प्रगति तपाईँको अत्यन्त शुभ छ, राम्रो छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा शनि वक्री हुँदाखेरि परिश्रमको मूल्य फल प्राप्ति हुन सक्छ, पदोन्नति सम्भावना छ, नयाँ जिम्मेवारी प्राप्ति हुन्छ, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा राम्रो हुने र शिक्षा, ब्याङ्किङ तथा सरकारी क्षेत्र सम्बन्धित राम्रो हुनेछ। जागिर पेसाका क्षेत्रमा प्रस्ताव आउनेछ, तलबको वृद्धि हुनेछ, बोनसको वृद्धि हुनेछ। विदेशी कम्पनी जागिर पेसामा सहकर्मीसँगको सम्बन्धमा राम्रो हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँलाई विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आयात निर्माण, सूचना प्रविधि, डिजिटल मार्केट, अनलाइन व्यापारहरू, शिक्षासँग, स्वास्थ्य सेवासँग सम्बन्ध, कृषि, पराश्रम, व्यापार निर्माणहरू अनेक क्षेत्रमा राम्रो छ। ठुलो ठुलो लगानी गर्नका लागि हतारमा निर्णय नलिनुहोला। साझेदारी काम, लिखित सम्झौता गर्नुहोला तथा कानुनी कागजहरूमा अगाडि बढ्नुहोला। अफवाह फैलाउने कामहरू नगर्नुहोला। आर्थिक अवस्थाहरू तपाईँको नयाँ आम्दानीको स्रोतहरू खुल्नेछ। राहुले प्रतिस्पर्धाबाट लाभ दिलाउनेछ र भने केतुको कारणले केही अपेक्षित खर्च गराउन सक्छ। पुरानो लाभ लगानीबाट बोनस रकमहरू, आम्दानीको स्रोतहरू, परिवारमा आर्थिक सहयोगहरू, व्यापारमा नाफाको योगहरू छ। स्वास्थ्य, यात्रा र घर मर्मत, धार्मिक कार्यका शिक्षाका योजनाहरू छन्। शेयर बजारमा चाहिँ तपाईँको लागि अनुभव भएका व्यक्तिसँग लगानीकर्ताहरूका लागि अनुसन्धान गरेर मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अल्पकालीन सट्टाभन्दा दीर्घकालीन योजनामा बढी सफलता मिल्न सक्ने देखिन्छ। घर जग्गा खरिद बिक्रीको योगहरू, पुरानो सम्पत्तिबाट लाभ, घर मर्मत सजावटका लागि र यसै गरी तपाईँको लागि पारिवारिक सम्पत्ति विषयका लागि सकारात्मक योगहरू देखिएको छ भनेदेखि अब यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरालाई गहिरो प्रभाव पार्नेछ। विवाहको प्रस्ताव आउनेछ, पुरानो गलतफहमीहरू हटेर जानेछ, प्रेम प्रेमिकाको बिचको विश्वास बढ्नेछ, हैन, आशंका शङ्काहरू कम भएर जान्छन्। रिसलाई नियन्त्रण गर्नुहोला। व्यक्तिगत जीवन शुभ रहने योगहरू छन्। व्यक्तिगत जीवनमा शुभ योगहरू पनि देखिएको छ। जीवनसाथीबाट साथ सहयोगहरू संयुक्त देखिएको छ। परिवारमा विस्तारको योजनाका योगहरू बनेका छन् र यसै गरी सानो विवादलाई ठुलो नबनाउनु होला। समय तपाईँको लागि राम्रो, सम्मानपूर्वक अगाडि बढ्नुहोला र शुभ कार्य हुन सक्छन्, धार्मिक कार्य हुन सक्छन्, नयाँ योजना अगाडि बढ्न सक्छन्, सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। ज्येष्ठ व्यक्तिको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। आमाको विशेष ध्यान ख्याल गर्नु उचित हुनेछ भने अध्ययनमा प्रगति, प्रतियोगितामा सफलता, विदेश अध्ययनको लागि राम्रो अवसर, कला, सङ्गीत र खेलकुदमा प्रदर्शन राम्रो, दाजुभाइसँगको सम्बन्ध बलियो र व्यापारमा बलियो योगहरू, आर्थिक र सहकार्यमा राम्रो, यात्रामा साथ मिल्ने योगहरू रहेका छन्। अब तपाईँको लागि सामाजिक प्रतिष्ठा सम्मान बढ्नेछ, नयाँ जिम्मेवारी प्राप्ति हुनेछन्, समाज क्षेत्रमा राम्रो योगहरू छ, प्रतिनिधि क्षमता राम्रो छ भनेदेखि यसै गरी तपाईँको पेटमा छालाको एलर्जी, आँखा, निद्राको समस्या चाहिँ रहन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो, समयमा सुत्नु पर्यो, सन्तुलन आहार लिनु पर्यो भन्ने कुराहरू छ। तपाईँको शिक्षा दीक्षाका क्षेत्रमा प्रगति, उन्नति, सफलता, नयाँ चिजहरू सिक्ने, नयाँ चिजहरूको योगहरू छ। विदेश प्रतिक्रियाहरू अगाडि बढ्नेछन्, भिसाको योगहरू अगाडि बढ्नेछ, राम्रो योगहरू छ। रोजगारीका क्षेत्रमा राम्रो छ, व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ, कानुनी प्रतिक्रियाहरू अगाडि बढ्नेछन्, व्यापार व्यवसायमा राम्रो छ, कानुनी विषयमा अगाडि राम्रो छ। तपाईँको लागि अर्को करियर, व्यापार, व्यवसाय, अध्ययन, अध्यापन आदि क्षेत्रमा राम्रो छ।
भने अनावश्यक खर्च नगर्नुहोस्, मानसिक तनाव नलिनुहोला, स्वास्थ्यमा लापरवाही नगर्नुहोला, गलतफहमीबाट जोगिनुहोला, आँखा टाउको रक्तचापबाट जोगिनु पर्यो, मानसिक तनावबाट, निद्राबाट जोगिनु, चोटपटकबाट जोगिनु पर्यो, रगतको समस्या चेक गराउनु पर्यो, छाला र स्नायु बोलीबाट ख्याल गर्नु पर्यो, मोटापा, कलेजो, सुगर आदिबाट जोगिनुपर्ने स्थिति देखिएको छ। शुभ रङमा हरियो रङ, हल्का पहेँलो रङ, सेतो रङ रहेको छ। 5 अङ्क, 6 अङ्क, 9 अङ्क शुभ छ। बुधबार, शुक्रबार, बिहिबार राम्रो छ भनेदेखि तपाईँको लागि अब यो शुभ दिनहरू यो महिनाका तपाईँको 5 गते, 9 गते, 17 गते, 14 गते, 18 गते, 22 गते, 17 गते छ भने विशेष उपायमा तपाईँले चाहिँ श्री रामको पाठ गर्ने, विष्णुको पाठ गर्ने, लक्ष्मीको पूजा गर्ने, रातो गुलाबको फुलहरू चढाउने, शनिबारको दिनमा कालो तिल, कालो दाल दान गर्ने, विद्यार्थीहरूलाई शैक्षिक सामग्री दान गर्ने, गौसेवा गर्ने, हरियो वस्त्र दान गर्ने, फलफुल दान गर्ने, गुरु र अभिभावकको सम्मान गर्ने र यसले चाहिँ राम्रो हुन्छ। बिना योजना ठुलो लगानी नगर्नुहोला, कोद्रमा रिसमा आएर कुनै काम नगर्नुहोला, किन भन्दाखेरि ढिलो हुन सक्छ। यसै गरी अभाव फैलाउने कामहरू नगर्नुहोला। वैवाहिक जीवन, प्रेम जीवनमा तपाईँले ध्यान दिनु पर्यो, कागजहरू राम्रोसँग पढेर अगाडि बढ्नु पर्यो। यो महिनाको समग्रमा हेर्दाखेरि लगभग लगभग धेरै क्षेत्रमा प्रगतिशील र उन्नतिको योगहरू कन्या राशिलाई देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। ओम नमः शिवाय, हर हर महादेव।